नमस्कार सेवारो सबैलाई। आज हामी हिलियाङ दरबार हेर्नेछौँ। हिलियाङ दरबार चाहिँ कोशी प्रदेशको पाँचथर जिल्लाको हिलियाङ गाउँपालिका वार्ड नम्बर 4 मा र मेची राजमार्ग हुँदै आउँदा कोपेटारदेखि लगभग 6 किलोमिटरको आसपासमा रहेको छ।
यहाँ म्याप हेर्नु गइँदैछौँ हामी चाहिँ। हिलियाङ 3 5 6
हिलियाङ दरबार यता सिधै रहेछ।
यता रहेछ हिलियाङ होइन, ए दरबार।
हिलियाङ चोक जाने मार्ग, हिलियाङ चोक हिलियाङ दरबार प्लस गाउँपालिका जाने मार्ग यता।
ल अब हामी चाहिँ यता रहेछ है, यता।
सो गाइज हामी चाहिँ होइन फाइनल्ली हाम्रो डेस्टिनेसन हिलियाङ प्यालेसमा आइसकेका छौँ, दरबारमा। यहाँनिर चाहिँ हिलियाङ हाम्रो लिम्बुवानको अन्तिम राजा हिलियाङको चाहिँ शालिग बनाइएको रहेछ। सो शालिग चाहिँ यस्तो छ। शालिगमा चाहिँ हाम्रो यहाँ शालिग बनाउने दाताहरूको नाम उल्लेख रहेछ। यो समय मिलाएर पढिदिनु होला। अनि हाम्रो मेन राजा हिलियाङको चाहिँ मूर्ति चाहिँ यस्तै छ। हाम्रो राजा हिलियाङको चाहिँ जे होस् होइन हतियारहरू तीर धनुष खुकुरी होइन, अनि ट्याक्क तरबार ढाल, मुहारमा टक्क मुस्कान, स्वागत बेग्लै चाहिँ राजा हो नि त। टक्क यहाँ चाहिँ उल्लेखित अनुसार चाहिँ यहाँ चाहिँ के हुन्थ्यो अरे भन्दाखेरि यहाँनिर पहिला हाम्रो राजा हिलियाङ राजा र जनताहरूबिच चाहिँ यहाँ चौतारीमा बसेर चाहिँ छलफल हुन्थ्यो अरे क्या। अब कसरी के के समस्या छ होइन, समस्याको समाधान कसरी गर्ने भन्ने कुराहरू चाहिँ यहाँनिर टक्क भेलाकुसारी भएर छलफल गरिन्थ्यो। यो चाहिँ यहाँनिर ठक्क उल्लेखित छ है त। बास सभा तथा बैठक स्थल, तत्कालीन समयका राजा हिलियाङ र जनताबीच छलफल तथा बैठक स्थल, सौजन्य हिलियाङ फाउन्डेसन। सो गाइज अहिले चाहिँ हामी यहाँनिर राजसभा स्थलमा छौँ। पहिला चाहिँ यहाँनिर चाहिँ ठक्क के हुन्थ्यो भन्दाखेरि तत्कालीन सैन्य प्रमुख भाइदारहरूसँग बसी राजाबाट गरिने अत्यन्त गोप्य निर्णयहरूबारे छलफल तथा मन्त्रण गर्ने स्थल, यो चाहिँ त्यो ठाउँ रहेछ होइन। यहाँ उल्लेखित अनुसार चाहिँ यहाँ आसपासमा चाहिँ गोप्य गोप्य कुराहरू चाहिँ राजा र राजाको इष्टमित्रभित्रको राजदरबारभित्रको प्रमुख मान्छेहरूसँग चाहिँ कुरा चाहिँ यहाँ हुने गर्थ्यो रहेछ। अहिले चाहिँ हामी दरबार आइसकेका छौँ, हिलियाङ दरबार है। हिलियाङ दरबार चाहिँ यो चाहिँ मूल गेट होला सायद। अनि यहाँदेखि चाहिँ हाम्रो दरबार सुरु हुन्छ। कडा छ नि त दरबार हो नि त होइन। तर यो त के कस्तो छ है, पहिले नै बनाएको हो कि यो भर्खर भर्खरै? ए यसलाई अलिकति होइन रिनोभेट गरेको, पहिलाको संरचनालाई उस्तो उस्तै देख्ने गरी फेरि नयाँ बनाएको रहेछ। हिलियाङ दरबार
मेन इन्ट्रेन्स चाहिँ होला
बिल्डिङ दरबारमा चाहिँ पुरा होइन डिजाइनहरू चाहिँ राम्रो मजाले गरिएको रहेछ।
सिलाङ सागमा च्याब्रुङ
माथि सिलामसाकमा यहाँ च्याब्रुङ र तल हाम्रो फेभरेट डिस तोङबा, बस।
तोङबा डिस and the drink
okay, so साइडमा हाम्रो गन पनि रहेछ होइन, भरुवा गन डरलाग्दो।
हजुर
ठ्याक्क तोङबा, ठ्याक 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 होइन मजाले।
त्यही त
अनि अझै मजाले हेर्दाखेरि चाहिँ यहाँ हाम्रो मूल खम्बातिर पनि च्याब्रुङको मजाले
आर्ट गरेको रहेछ।
सिम्बल बनाइएको रहेछ।
भित्र त मोडर्न हाउसहरू जस्तो रहेछ नि,
यो हाम्रो मेन गेट होला, यो चाहिँ अहिले ताला लागेको छ। भित्र चाहिँ कस्तो छ त भन्दाखेरि भित्र यहाँदेखि हेर्दाखेरि
मोडर्न हाउसहरू जस्तै।
घरहरू खाली खाली रहेछ होइन। भित्र सिँढीहरू बनाइएको रहेछ माथिसम्म जाने, ठिकै छ, राम्रै छ।
मेन इन्ट्रेन्स हो दरबार।
मञ्जलिका टाइपको हुन्छ फेरि, मञ्जलिका पनि यस्तो यस्तै हुन्छ होइन, मञ्जलिकामा पनि।
हजुर भूतको फिल्म
ल ठिक छ।
जस्तो
माथि के छ त? माथि पनि हामी जानेछौँ।
एकदम दामी छ नि।
ल let's go. यहाँ चाहिँ ठ्याक्क रोडोडेन्ड्रनको यस्तो पुरा होइन ढुङ्गामा खोपिएको चित्र बनाइएको रहेछ, एकदमै मनमोहक। साथैमा चाहिँ यहाँ हाम्रो ऐतिहासिक रचना रहेछ है, किराँत लिम्बुवान मुलुकमा भित्र चाहिँ के के कुन कुन जिल्लाहरू पर्छ भनेर यहाँ मजाले छापिएको रहेछ। कति सालमा अगाडि, यो 2031 सालमै छापिएको रहेछ।
31।
हेर्नु मजाले यहाँनिर यसलाई चाहिँ पज गरेर मजाले हेर्न सक्नुहुन्छ, कुन कुन जिल्लाहरूको नाम कसरी राखिएको थियो, के के रहेछ भनेर मजाले हेर्न सकिन्छ। यहाँनिर चाहिँ थेबामाङ भनेर एउटा सुन्दर चित्र पनि बनाइएको रहेछ। यहाँ पूजापाठ गरिन्थ्यो होला। यहाँ चाहिँ चित्रकार प्रतिभाको फुट टेकबहादुर सिगु लिम्बू। कडा छ, एकदम कडा छ गाइज। ऐतिहासिक कुराहरू चाहिँ यहाँनिर छ है। यहाँ चाहिँ हाम्रो मेन दरबार, त्यो पहिलाको पालामा चाहिँ होइन हाम्रो राजा चाहिँ यहाँ दरबार बनाएर बस्नु भएको रहेछ। अनि यहाँ चाहिँ के लेखिएको छ भन्दाखेरि उहाँको जन्ममिति होइन, कहिले जन्मिनु भएको रहेछ भन्दाखेरि 1783मा। अनि उहाँको शासनकाल चाहिँ 30 वर्षसम्म शासन गर्नुभएको रहेछ। अनि मृत्यु चाहिँ 1844मा भएको रहेछ। भनेपछि अनि यहाँ के पनि लेखिएको छ भन्दाखेरि हाम्रो नेपाल एकीकरणको समयमा चाहिँ गोर्खा र लिम्बुवान बिच चाहिँ 17औँचोटि आम्ना सामना भएछ, भिडन्त हुँदा पनि होइन। अन्त्यमा चाहिँ कसैको हारजित नभएपछि चाहिँ हाम्रो यो त्यतिखेरको राजा, तत्कालीन राजा हिलियाङले चाहिँ के गर्नुभएको रहेछ भन्दाखेरि यसलाई चाहिँ आफै उहाँले नै सहजीकरण गरी वर्तमान नेपालको स्वरूप बन्न सफल भएको थियो अरे। उहाँले चाहिँ अब ल होइन यसरी लडाइँ खेलेर हुँदैन, मिल्नुपर्छ, मिलेर सबै नेपाललाई समेट्नुपर्छ भनेर उहाँले त्यो कदम अप्नाउनु भएको रहेछ है। यहाँ चाहिँ त्यसरी उल्लेखित छ। अब यहाँभित्र हामी चिन्नेछौँ। ओके ओके, हिलियाङ झन्डा गाड्ने ठाउँ, त्यहाँनिर झन्डा गाड्ने रहेछ है होइन, त्यहाँ लेखिएको छ झन्डा चाहिँ त्यहाँ गाड्ने रहेछ। अनि महारानी शक्तिपीठ, यहाँ चाहिँ झन्डा ठ्याक्क त्यो बेलामा झन्डा यहाँ गाडिने रहेछ। अनि शक्तिपीठ त्यहाँनिर रहेछ। दरबारको रक्षा धर्म विजयका लागि यही मन्दिरमा पूजा आजा गरिने युमा माङ महारानीको महारानीको यहाँ चाहिँ आशीर्वाद लिने रहेछ है महारानीको होइन।
ओहो
यहाँ ठक्क लडाइँ गर्नुभन्दा अगाडि यहाँनिर पूजाआजा गरेर चाहिँ
पूजा गर्ने पहिला महारानी बस्नुहुन्थ्यो त्यहाँ।
यहाँनिर चाहिँ शक्तिहरू मागेर हाम्रो लिम्बुवान टोलीहरू चाहिँ सेनाहरू चाहिँ लडाइँमा जाने गर्दा रहेछन्। यो चाहिँ युमा माङहिम होइन त ठ्याक्क। अनि यहाँ चाहिँ पुरानो पर्खालहरू यस्तो वरिपरि रहेछ। हिल्याङकालीन दरबारको वरिपरि लगाइएका पर्खालका भग्नावेश, वरिपरि चाहिँ पर्खालै पर्खाल लागेको रहेछ त्यो बेलामा। ओके, अनि यहाँ चाहिँ के छ त यहाँ तल यो सेन्टर चाहिँ के हो त यो?
कहाँ दाइ? पन्डको
यहाँ चाहिँ रुख बिरुवाहरू रहेछ। यहाँ चाहिँ के बनाउनु आँटेको रहेछ त भन्दाखेरि यो चाहिँ यो त यसको शक्तिपीठ वरिपरि कुनै पनि प्रकारको ब्यानर बोर्ड र संरचना राख्न सख्त मनाइ छ।
बिहान
अरे यसको वरिपरि चाहिँ ब्यानरहरू राख्नु मनाइ छ रहेछ है। यहाँनिर केही बन्दैछ होला। लाली गुराँस पनि मजाले फुलेको रहेछ। अलिकति ढिलो आइयो, नत्र वरिपरि वरिपरि सबै लाली गुराँसले ढकमक्क हुने रहेछ यो दरबार चाहिँ। यो चाहिँ हाम्रो मेन दरबार रहेछ गाइस, यो चाहिँ हाम्रो मेन दरबार। अनि यहाँ तल बनिएको चाहिँ यो चाहिँ अहिले त पछाडि बनाइएको दरबार रहेछ यसो बुझ्दाखेरि होइन। दरबार बनाउँदाखेरि चाहिँ त्यो बेलामा दरबारमा प्रयोग भएको इँटाहरू चाहिँ यिनै हुने गाइस। यहाँनिर ढुङ्गाहरू होइन, इँटाहरू जे जे जति पनि प्रयोग भएको थियो त्यो चाहिँ यहाँनिर राखिएको रहेछ। त्यो चाहिँ यहाँनिर उल्लेख गरिएको छ ठ्याक्क।
सानो थियो क्या दरबार।
राइट, हिल्याङ दरबारमा प्रयोग भएको इँटाहरू। यहाँ चाहिँ के छ त?
सबै पहिरो लडेछ। यहाँ नि वाल नै थियो होला,
ठिक छ, राम्रो छ,
सबै लडेछ।
ल ठिकै छ।
हिलियाङ दरबार हजुरहरूलाई कस्तो लाग्यो त कमेन्ट गर्नु नभुल्नुहोला। साथै अन्तिमसम्मको यहाँहरूको साथको लागि मुरी मुरी धन्यवाद भन्दै see you in next video.